नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ मेरो यो ब्लिडिङ हार्टको प्लान्टहरू हेर्नुहोस् न, यस्तो भएर बसिरहेको थियो र यसलाई चाहिँ म काटछाट पनि गरिदिनेछु, प्रुनिङहरू गरिदिनेछु अनि यसलाई म गुडाइ पनि गरिदिन्छु र यसको मल माटोहरू पनि म चेन्ज गरिदिन्छु। माटो चाहिँ यही हुन्छ, यसलाई खनेर अलिक मलहरू पनि थपिदिन्छु साथीहरू। र यसलाई चाहिँ अब हामीले राम्रोसँगले केयर गऱ्यौँ भने अब यसमा एकदमै राम्रोसँगले फुल फुल्नेछ। र हजुरहरूले पनि ब्लिडिङ हार्टको प्लान्टहरूलाई केयर गर्न सक्नुहुन्छ। र म यसमा के कस्तो मलहरू हाल्नेछु हजुरहरूले भिडियोलाई हेर्दै जानुहोस् होला। र च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र मेरो भिडियोहरू मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र हेर्नुहोस् न, पहिला चाहिँ म यिनीहरूलाई सबै यसरी प्रुनिङ गरिदिन्छु। कुनै पनि औजारले हजुरहरूले यसरी काट्न सक्नुहुन्छ, तलैदेखि यसरी काटिदिन्छु। हेर्न सक्नुहुँदैछ, हामीले यसरी तलैबाट यसलाई काटेर हटाइदिन सक्छौँ। र यसमा चाहिँ मजाले यो फेरि पाउलाहरू पलाउँछ साथीहरू। र हजुरहरूको पनि ब्लिडिङ हार्टको प्लान्टहरू छ भने अहिले यो कामहरू गर्न सक्नुहुन्छ। यसको साइडबाट म हटाइदिन्छु। र त्यसपछि चाहिँ अब म यसलाई यसरी गोडिदिन्छु। हेर्नु न, यसमा मलहरू माटोहरू केही नथपेकोले यत्तिकै राखेकोले यस्तो जरा चाम्रो भइन्जेल हेर्नुहोस् त साथीहरू, यस्तो माटो चाम्रो भइरहेछ। यसमा पानीहरू पनि मैले दिइरहेको थिइनँ धेरै, त्यही भएर यस्तो भइरहेछ। र म यसलाई निकाल्नु चाहिँ निकाल्दिनँ, यसको यो माटोहरू चाहिँ अलिक निकालिदिन्छु। सक्नुहुँदैछ, यसको माटोहरू चाहिँ म अलिकति यसरी निकालिदिन्छु, प्लान्ट चाहिँ पुरै निकाल्दिनँ। हेर्न सक्नुभयो, यसको मैले माटोहरू चाहिँ अलिक निकालिदिएँ। र यसरी निकालेर अब यसमा चाहिँ फेरि मजाले मलहरू हालिदिनुपर्छ। यसको जराहरू पनि अलिक म छाँटिदिनु पर्यो। र फेब्रुअरीको महिनामा चाहिँ हाम्रो यो फुलबारीमा एकदमै धेरै कामहरू हुन्छ। यो कामहरू चाहिँ हामीले एकदमै गर्नु जरुरी हुन्छ साथीहरू। फेरि स्प्रिङमा एकदमै राम्रोसँगले फुलहरू फुलाउनको लागि यो चाहिँ हाम्रो लामो समयसम्म फुलहरू फुलिबस्छ यो ब्लिडिङ हार्टमा। र यसरी हेर्न सक्नुहुँदैछ, यो मैले मजाले यसको माटोहरू माथिबाट चाहिँ निकालिदिइसकेँ, अझै निकालिदिएँ। र यो अर्को प्लान्ट छ, यसको पनि म त्यसरी नै हटाइदिन्छु। यो हेर्नुहोस् त, यस्तो टाइट भएर बसेको छ, पानीहरू पनि दिइरहेको थिइनँ यिनीहरूलाई मैले धेरै दिनबाट, त्यही भएर यो चाहिँ सबै निकालिदिनुपर्छ। हेर्नुहोस्, यसरी माथिबाटको माटोहरू चाहिँ सबै निकालिदिनुपर्छ साथीहरू। यसरी हजुरहरूको यो गमला सानो भइरहेछ भने चाहिँ यो गमलामा ठुलो गमलामा पनि लगाउन सक्नुहुन्छ। मेरो चाहिँ यो सबै प्लान्टहरू 8 इन्चको गमलामा छ। म यसलाई योभन्दा ठुलो गमला चाहिँ दिँदिनँ। र यसको माथिबाटको यो जराहरू पनि हल्का म काटिदिन्छु। यसरी अब काटिसकेँ। अब चाहिँ म यसको लागि माटो मिश्रण बनाउँछु यसमा थप्नुको लागि। माटो चाहिँ मैले यहाँ गमलाकै माटो, अघिकै माटो लिएको छु। र यसमा अब म यो अलिकति हेर्न सक्नुहुँदैछ, यो निमखली हो साथीहरू, यो निमखली मिलाइदिँदैछु। यो चाहिँ निमखली अनि यो चाहिँ हो भर्मी कम्पोस्ट साथीहरू। र यसमा यो भर्मी कम्पोस्ट पनि मैले मिलाइरहेको छु, हेर्न सक्नुहुँदैछ। अनि हजुरहरूकोमा र मैले यहाँ चाहिँ भर्मी कम्पोस्ट मिलाई लगाइसकेको छु। अनि हजुरहरूकोमा फङ्गिसाइड छ भने फङ्गिसाइड पनि अलिकति लगाइदिन सक्नुहुन्छ साथीहरू। र मेरोमा चाहिँ फङ्गिसाइड छैन र लगाएको छुइनँ। र यसलाई चाहिँ अब यसरी मजाले मिलाइदिनुपर्छ। बोन मिल पनि लगाउन सक्नुहुन्छ। र अब चाहिँ यो माटो मिश्रणलाई यसमा हेर्नुहोस् त, मैले यसको चाहिँ वरिपरिको सबै माटोहरू निकालिदिइसकेको छु अघि नै। र अब यसलाई चाहिँ मजाले यसरी भर्नुपर्छ। हेर्नु सक्नुहुँदैछ, यसरी वरिपरिबाट मजाले लगाइदिनुहोस्। र यसरी मजाले लगाएर चाहिँ अब यसलाई राखिदिनु भयो भने यसमा एकदमै मजाले पाउलाहरू पलाउँछ र जति पनि पाउलाहरू पलाउँछ त्यो पाउलाहरूलाई फेरि चुडाइदिनु भयो भने चाहिँ एकदमै बुसी भएर आउँछ। यो प्लान्टहरू हजुरहरूले यसरी लगाउन सक्नुहुन्छ। र यहाँ मेरो अर्को प्लान्टमा पनि यो माटो मिश्रण लगाइदिन्छु साथीहरू, हेर्नु यसरी। ल यसरी मैले चाहिँ यो मजाले लगाइदिइसकेँ हेर्नुहोस् त। र मेरो यो दुईवटा प्लान्ट एकदमै मजाले यसको प्रुनिङ पनि भइसक्यो अनि यसमा माटो मिश्रणहरू पनि थपिसकेको छु। र यसको चाहिँ मेरो अरू पनि मसिनो प्लान्टहरू थुप्रै छ साथीहरू, सानो सानो पोली ब्यागमा लगाएको, त्यसमा पनि मैले यो माटो थप्ने कामहरू र प्रुनिङहरू गरिदिइसकेको छु। हजुरहरूलाई त्यो पनि म देखाउने छु। यी हेर्नु सक्नुहुँदैछ, यिनीहरूमा मैले सबै काटेर यो एकदमै ठुट्टै बनाइदिएको छु। यी एकदमै तल तलबाटै काटिदिएको छु हेर्नुहोस् त। यो चाहिँ पोली ब्यागहरूमै छ, यसरी नै पोलिथिनमै राखेको छु। अनि यो चाहिँ सबै मैले यसरी लगाएर परसम्म नै यसरी मिलाएर राखिसकेको छु। र हजुरहरूले पनि अहिले यो कामहरू गर्न सक्नुहुन्छ आफ्नो प्लान्टलाई। र मेरो यो अरू इन्डोर प्लान्टहरू चाहिँ यहाँ छ, यसरी लगाएको छु। र हजुरहरूले पनि यसरी नै ब्लिडिङ हार्टको प्लान्टलाई केयर गर्नुहोस् होला र आउँदो दिनमा धेरै फुलहरू फुलाउनुहोस् होला। Happy gardening,